भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको यो प्रातःकालीन प्रस्तुति आजको राशिफलमा हजुरहरूलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर आउने यो क्रममा आज पनि म सृजना घिमिरे तपाईहरूकै राशिफल लिएर उपस्थित भइसकेकी छु। दर्शकवृन्द, गुणरत्नमालामा भनिएको छ, तृष्णा तोड गर क्षमा भज हरि बाटो बडाको धर, साँचो बोल नराख पाप मनमा माया दुखीमा गर, कीर्ति थाम घमण्ड छोड कुलको चाला सम्हाल्ने गर, मान्ने मानिसलाई मान र सके मिल्ला सधैँ आदर। सत्पुरुषहरूमा हुने यी गुणहरू हामी पनि आफ्नो व्यवहारमा अपनाउँदै अगाडि बढ्यौँ। र अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल साउन 4 गते शनिबार, इस्वी सन् 2019 जुलाई 20 तारिक, श्रावण कृष्ण पक्ष तृतीया तिथि बिहान 6:46 बजेसम्म, त्यसपछि चतुर्थी तिथि, शतभिषा नक्षत्र, सौभाग्य योग, बालवकरण, चन्द्रमा कुम्भ राशिमा, आनन्दादि योगमा आनन्द योग, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज बिहान सूर्योदय 5:21 हुनेछ भने सूर्यास्त साँझ 6:58 हुनेछ। र आज राहुकाल बेला बिहान 9:15 देखि 10:45 बजेसम्म रहनेछ। त्यस्तै आज कुनै पनि आर्थिक लाभ हुने काम गर्दा वा मान सम्मान र सफलता प्राप्तिको लागि काम गर्नु परेमा पश्चिम दिशातिर फर्केर गर्नुपर्ने हुन्छ। र आज घरबाट निक्लदा अदुवा खाएर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेज र सनातन नेपालको युट्युब च्यानल र फेसबुक पेजमा संसारैभरिबाट 24 घण्टा हेर्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
नयाँ कार्यको थालनी गर्न राम्रो समय रहेको छ। साझेदारी कार्यको क्षेत्रमा विशेष सजग रहनुहोला। सकेसम्म आज साझेदारी कार्यको क्षेत्रमा हात नहाल्नुहोला र आफूभन्दा सानोको सहयोगमा मनकै लाभ प्राप्त हुनेछ। बोलीको प्रभाव बढ्नाले इष्टमित्रको साथ पनि आजको दिन मिल्नेछ।
वृष राशि,
सम्पादित कार्यहरूको क्षेत्रमा सामान्य झन्झट आइपर्न सक्नेछ। मान्यजन तथा पारिवारिक साथ र सहयोगको क्षेत्रमा केही दूरताको सामना पनि आजको दिन गर्नुपर्नेछ। भौतिक स्रोत र साधनको प्रयोगमा विशेष ध्यान दिनु राम्रो रहनेछ। विद्या तथा बौद्धिक क्षेत्रमा भने राम्रो समय रहेको छ।
मिथुन राशि,
कामकाजको क्षेत्रमा भने विशेष सजग रहनुपर्ने समय रहेको छ। सामान्य अपजसको सामना गर्नुपर्नेछ। नसोचेको क्षेत्रबाट सामान्य खर्च हुनाले मनमा खिन्नता बोध हुनेछ। आँट र साहसमा वृद्धि भए तापनि साथीभाइहरू टाढिएको अनुभव हुन सक्नेछ।
कर्कट राशि,
बोलीको गलत अर्थ लाग्न सक्ला, तसर्थ बोलीमा ध्यान दिनुहोला। सञ्चित रकम पनि आजको दिन खर्च हुन सक्नेछ। खानपानको क्षेत्रमा पनि आजको दिन सजग रहनु पर्नेछ। त्यस्तै सामान्य चोटपटक वा स्वास्थ्य सम्बन्धी समस्याको सामना पनि आजको दिन गर्नुपर्नेछ।
सिंह राशि,
व्यापार व्यवसायमा समस्या देखा पर्न सक्नेछ। खुट्टा तान्ने व्यक्तिहरूको वृद्धि हुनाले कार्य सम्पादनमा विशेष होसियार हुनुपर्ने समय रहेको छ। निर्णय गर्ने क्षमतामा आजको दिन कमी आउनेछ र खानपानको क्षेत्रमा विशेष रुचि जाग्नेछ।
कन्या राशि,
खुट्टा तान्ने व्यक्तिहरूबाट बस्नुपर्ने समय रहेको छ। सामान्य कार्यको निम्ति धेरै समय र परिश्रम खर्चनु पर्ने दिन रहेको छ। त्यस्तै आर्थिक अभावको सामना पनि आजको दिन गर्नुपर्नेछ। मनमा सामान्य चिन्ताले बास गर्नेछ। समग्रमा दिन मध्यम रहेको छ।
तुला राशि,
तपाईको कार्यकुशलताले अरू व्यक्तिलाई मोहित बनाउन सक्नेछ। पठन पाठनको क्षेत्रमा समय मध्यम रहेको छ। आम्दानीका स्रोतहरू फेला पर्नाले मनमा उत्साह जाग्नेछ। अरूको भर पर्नाले सामान्य झन्झट बेहोर्नु पर्नेछ।
वृश्चिक राशि,
सवारी साधनको प्रयोगमा आजको दिन विशेष होस पुर्याउनुहोला। सभा सम्मेलनमा सरिक हुने अवसरहरू आजको दिन प्राप्त हुनेछन्। मान सम्मान प्राप्तिको सम्भावना पनि रहेको छ। व्यापार व्यवसायबाट मनज्ञ फाइदा हुने दिन रहेको छ। आम्दानीको क्षेत्रमा पनि आजको दिन राम्रो समय रहेको छ।
धनु राशि,
आत्मसाहसमा वृद्धि हुनाले तपाईका विपक्षीहरू कमजोर रहनेछन्। सामान्य यात्राकारक समय रहेको छ। मित्र तथा दाजुभाइ बीचको सम्बन्धमा पनि आजको दिन सुधार आउनेछ। श्रमको राम्रो कदर हुने योग रहेको छ र आजको दिन मन पनि प्रसन्न रहनेछ।
मकर राशि,
खानपानको क्षेत्रमा आजको दिन होस पुर्याउनुहोला। आजको लगानी भोलिको निम्ति फाइदाजनक हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले भने सताउन सक्नेछ र अरूको भर पर्दा सामान्य अपजसको सामना पनि आजको दिन गर्नुपर्नेछ।
कुम्भ राशि,
मानसिक चञ्चलताले कार्य दिगो नरहन सक्नेछ। पारिवारिक झोर झमेलाले सताउन सक्नेछ। तपाईको कार्यको फाइदा अरूले सहजै लिन सक्नेछन्। तपाईको सरल मिजाजले मित्रजनहरू आकर्षित हुने योग रहेको छ।
मीन राशि।
अरूको विश्वास गर्नाले धोकामा पर्न सकिनेछ। खुट्टा तान्ने व्यक्तिहरूबाट पनि आजको दिन बस्नुपर्ने समय रहेको छ। सामान्य आर्थिक अभावको झेल्नु पर्ला। त्यस्तै पारिवारिक झोर झमेलाले पनि आजको दिन सताउन सक्नेछ र स्वास्थ्यमा पनि सामान्य बाधा आइपर्न सक्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।